दर्शक महानुभावहरू, पत्याउनु हुन्छ बनिसकेको घरलाई सार्न मिल्छ भनेर अनि बाटो मुनिको घरलाई बाटो माथि लग्न मिल्छ भनेर। आज म तपाईहरूलाई नेपालमा भित्रिएको यस्तो अचम्मको प्रविधिलाई देखाउँदैछु। यो हेर्नुहोस्।
अहिले यो उठिरहेछ।
हजुर
अब यो उठाउने भनेको यस्तो उठाउँछन्, सबै एउटा एउटा जगमा लगाउँदै गर्छ, घुमाउँदै गर्छ अनि उठ्दै जान्छ। यो एक दिनमा 1.5 फिट जति उठाउन सकिन्छ। त्यो घर कहाँ उठ्छ, कहाँ सर्छ, भत्किहाल्छ, यो हुन्छ त्यो हुन्छ। पछि हाम्रो त 100% ग्यारेन्टी हो, हामी एग्रिमेन्ट गरेर काम गर्छौँ।
हजुर। यति बेला म नेपालगञ्जको बेलासपुरमा आइपुगेको छु र एउटा दृश्यले चाहिँ मेरो ध्यान तान्यो। यो घरमा काम गर्दै हुनुहुन्छ अहिले?
यो काम यो काम चाहिँ हामी गरिरहेका छौँ।
के गर्दै हुनुहुन्छ यसमा चाहिँ? यो घर उठाउँदै हुनुहुन्छ कि यो घरलाई सार्दै हुनुहुन्छ अहिले?
यो घर चाहिँ बिना पिलरको हो, यो सार्न मिल्दैन।
हजुर। ए हजुर
यो दुई तला छ, यो उठाउन मात्र मिल्छ र यसले उठाएर यो सिफ्टिङ त्यो गर्ने काम चाहिँ भइरहेको छ।
हजुर हजुर। अब मलाई त एकदमै रोचक लाग्यो, हाम्रो दर्शकहरूलाई पनि एकदमै रोचक लाग्न सक्छ, यो कसरी सम्भव होला भन्ने पनि धेरै लाग्न सक्छ। आफ्नो कुराहरूलाई कमेन्ट बक्समा पनि लेख्दै गर्नुहोला। अहिले चाहिँ ढिलो नगरिकन यो कसरी सम्भव भयो देखाएरै भनिदिनु पर्यो।
लौ यो पछाडि चाहिँ उठिरहेको छ, हेर्न सक्नुहुन्छ।
हजुर हजुर
लौ जाँदै गरौँ, हेर्दै गरौँ।
हजुर।
उठाउँदै गरेको हाम्रै ऊ हो, कन्सेप्ट हो, यो नयाँ प्रविधि हो।
नयाँ प्रविधि। हजुर।
पुरानो प्रविधि भए पनि यो नेपालमा यो भर्खरै हो, हामीले गरिराखेका छौँ।
ए भर्खरै यो। हजुर
अब मेरा चाहिँ हाम्रो टेक्निसियन भनौँ न, हाम्रो चाहिँ हुनुहुन्छ, म उहाँलाई भेटाइदिन्छु।
हजुर हजुर। ओके, मलाई भेटाउनुहोस् र मलाई पनि जान्न मन लागिरहेको छ यो कसरी सम्भव छ भन्ने कुरा पनि जान्न मन लागिरहेको छ।
ल उहाँसँग विस्तृत रूपमा उहाँले नै जानकारी दिनुहुन्छ।
उहाँ चाहिँ को हुनुहुन्छ टेक्निसियन चाहिँ?
टेक्निसियन हाम्रो चाहिँ हाम्रो।
हजुर नमस्कार।
हजुर नमस्ते, म भोला सिंह राठौर हो सर।
हजुरको नाम? कसरी उठाउनुहुन्छ यो घरलाई चाहिँ, कसरी सार्नुहुन्छ?
सम्भव भन्नाले जस्तै अब यो मानौँ पुरै यो घर हो है।
ए हजुर।
अब सुरु सुरुमा हामी के गर्छौँ, थोरै कटिङ गर्छौँ, यति कटिङ गर्छौँ, एक ठाउँमा एउटा जग छिर्ने भरि कटिङ गर्छौँ। हाम्रो मेसिन छ, मेसिनले थोरै जग छिर्ने भरि कटिङ गर्ने।
ए
ल नम्बर लगा 11 चिट्टे पे, नम्बर लगा सभी का, ल नम्बर लगा 12 चिट्टे पे। अहिले यो उठिरहेछ।
हजुर।
अब यो उठाउने भनेको यस्तो उठाउँछन्, सबै एउटा एउटा जगमा लगाउँदै गर्छ, घुमाउँदै गर्छ अनि उठ्दै जान्छ। यो एक दिनमा 1.5 फिट जति उठाउन सकिन्छ।
ए हजुर। डेट।
सार्नको लागि फेरि अर्कै एउटा च्यानल हुन्छ, सार्नको लागि छुट्टै हो।
हजुर
अब एक हप्तापछि आउनुहोस्, हाम्रो एउटा घर सार्दैछौँ, त्यहाँ बरु आउनुहोस्, त्यहाँ देखाउँछु मैले कस्तो सार्छन्।
हजुर।
घुमाउन पनि मिल्छ घर, जुनसुकै घर हो, चारैतिर जस्तै खाली ठाउँ छ भने घुमाउन पनि पाइयो, अनि कतै सार्न पर्यो भने सार्न पनि पाइयो।
हजुर।
50 मिटर जति, 60 मिटर जति, 100 मिटरसम्म हामी सारिदिन्छौँ पछाडि अगाडि।
सबैतिरबाट एकैचोटि घुमाउनु पर्छ होला नि त फेरि, होइन?
एकैचोटि बस्छ सर, एकैचोटि बराबर बराबर।
सबैतिर बस्नुहुन्छ?
सबै प्रत्येक कोठामा मान्छे छन्, हेर्नु भित्र काम भइरहेछ, सबै कोठामा मान्छे छन्।
हजुर।
एउटा एउटा कोठामा एउटा एउटा मान्छे हुन्छ, एउटा एउटा जगमा एकजनाले 10वटा जग चलाउँछ सर।
ए हजुर।
एक एक चुडी एक एक चुडी उठाउँदै जान्छ, बराबर एकैचोटि उठ्छ। अनि त्यसपछि एकदम केही हुँदैन, सेफ्टी तरिकाले हुन्छ।
ए
बहुत नर्मली काम हो यो, नजानेको लागि बहुत गाह्रो हो, तर जानेको लागि एकदम राम्रो काम हो यो।
यो काम गर्न सक्छौँ भनेर भन्दै गर्दाखेरि चाहिँ सुरुमा तपाईँलाई कोहीसँग, जस्तो यो घर एकजना दाइको बनाउँदै हुनुहुन्छ तपाईँले, यसरी नै सुरुमा कन्भिन्स गर्दै गर्दाखेरि त गाह्रो पऱ्यो होला नि तपाईँहरूलाई पनि?
हजुर हजुर, बहुत गाह्रो पऱ्यो सर। हामी त यहाँ 2 वर्ष त्यो कार्ड बाँट्यौँ, कसैले पत्याउँदै पत्याएन। त्यसपछि हामी यो रुपैडियामा एउटा 17 कोठाको घर उठायौँ, त्यहाँदेखि 2-4 जनाले लगेर त्यहाँ पनि देखायौँ।
हजुर हजुर।
फेरि हाम्रो अरू इन्डियामा ठाउँ ठाउँमा काम चलिरहेको थियो, त्यहाँ पनि लगेर देखायौँ।
ए हजुर।
त्यसपछि न्यु रोडमा एउटा काम पायौँ उठाउनको लागि, त्यो 4 फिट उठायौँ, 4 तल्ले घर।
हजुर हजुर।
अनि मान्छे अलिअलि पत्याउन लाग्यो। त्यसपछि खजुरा रोडमा दुईवटा घर सार्नेवाला भेटायो, एउटा 46 फिट पछाडि सार्यौँ। अनि मान्छे एकदम झन् यस्तो हुन्छ भनेर अनि पत्याउनलाई अहिले त बराबर फोन आउँछ, बराबर काम मिल्छ।
के कुरामा चाहिँ पताउनुहुन्थेन त्यति बेला?
त्यति बेला मान्छेको सोचाइ के थियो, र यस्तो घर कहाँ उठ्छ, कहाँ सर्छ, भत्किहाल्छ, यो हुन्छ त्यो हुन्छ। पछि हाम्रो त 100% ग्यारेन्टी हो, हामी एग्रिमेन्ट गरेर काम गर्छौँ।
हजुर।
अनि पछि मान्छे एक दुई काम देख्यो, अनि त्यसपछि बोलायो। अहिले त हामी 3 वर्षदेखि नेपालमा काम गरिरहेछौँ बराबर।
कि पहिलाको जस्तै बलियो होला कि नहोला भन्ने मलाई प्रश्न, मेरो प्रश्न छ।
त्योभन्दा राम्रो हुन्छ, त्योभन्दा धेरै बलियो हुन्छ सर, त्योभन्दा धेरै बलियो हुन्छ सर। किनभने अब जस्तै अब पहिलाको जस्तै अब यो 20 वर्ष 30 वर्ष पुरानो घरलाई उठाउँदाखेरि के हुन्छ, अब सुरुदेखि जगदेखि अब नयाँ इँटा भयो, नयाँ मोरङ, नयाँ बालुवा होइन, सिमेन्ट सबै नयाँ भयो।
कसरी हुन्छ बलियो? हजुर।
अब खुट्टै बलियो हुनु पऱ्यो। मान्छे जति मोटायो भने त खुट्टै नराम्रो भयो भने कसरी टेक्छ। अब यसको त्यही तलको बेसमेन्ट राम्रो बनिहाल्छ, तलको यो पास सबै नयाँ भइहाल्छ, फेरि त पहिलाभन्दा त धेरै बलियो भइगयो नि सर। पिलरवाला घर हुन्छ नि सर, त्यो पिलरवाला घरको जुन तलको टाइबिम हुन्छ, त्यो टाइबिमदेखि हामी 1 फिट 1.5 फिट तल जान्छौँ, पहिला खोदाइ गर्छौँ अनि तलबाट काटिदिन्छौँ।
पिलरवाला घर। हजुर।
त्यो हात्ती पाइले र पिलर हुन्छ नि, ऊ माथिको टाइबिम हुन्छ, त्यसको बिचबाट काट्छौँ।
ए
अनि जति जति 4 फिट 3 फिट जति चाहियो, जस्तै अब घरबेटीले कति अग्लो गराइदियो भनेपछि त्यति हामी यहाँ गराइसक्यौँ।
हजुर।
अनि पछि त्यो बिचमा जुन खाली स्पेस खाली जग्गा बच्छ नि, त्यो सेम त्यस्तै सरियाको फलाम लाएर फेरि माथि तल बिल्डिङ गरेर अनि त्यो रिङ पनि हुन्छ, रिङ लगाएर फेरि फर्मा छ हामीसँग, फर्माले ढालिदिन्छौँ। अनि सेम टु सेम पहिले जस्तै दुई तल्ला बनाउनुहुन्छ नि रिङ जोडेर, त्यस्तै सेम तल्लाको पनि हो।
अब घर सार्ने कुरा भनिसके पछाडि कसैलाई फेरि गाउँमा बस्न मन नलाग्ला, सहर जान मन लाग्ला। कपिल भाइको घर गुल्मीमा छ, उसको घर सार्नु पर्यो बुटोल, त्यो सम्भव छ कि छैन?
हजुर हजुर, त्यो त सम्भव छैन सर।
सम्भव छैन।
जस्तै त्यही हो, धेरै भयो भने 50 फिट 40 फिट 10-15 फिट अगाडि पछाडि खाली स्पेस छ भने त्यसमा सार्न मिल्छ। अब त्यति टाढा त सकिन्न सर, किनभने यो उठाउने गाडीमा लोड गर्ने त्यस्तो त होइन सर, त्यो त विदेशमा कहीँ होला एल्युमिनियमको घर, यो त ढुङ्गा माटोको हो।
ठिक छ।
यसले 15 फिट 20 फिट 30 फिट जति 85 फिट मानौँ 70 फिट मानौँ, त्यो अगाडि पछाडि सार्न मिल्यो।
यो घरको साउजी पनि एकदमै खुसी हुनुहुँदो रहेछ, किनभने पहिला चाहिँ यो घर अलिकति तलपट्टि थियो। यो घर तलपट्टि हुँदै गर्दाखेरि डुबान पर्ने, त्यो भएका कारणले गर्दाखेरि डुबानमा नपरोस् भनेर चाहिँ उहाँले यो घर माथिपट्टि यो घर चाहिँ माथिपट्टि लग्नको लागि चाहिँ उहाँहरूलाई खटाउनु भएको छ। म यतापट्टि जान चाहन्छु, यो घरको मालिक हुनुहुन्छ। तपाईँलाई डर त लागेको छैन नि
नै डर छैन, ढुक्क छु।
यो बनिरहेको घर यसरी उठाउँदै गर्दाखेरि पछि भत्केला कि भन्ने त त्यसो डर छैन नि?
भत्किँदैन, छैन छैन, त्यस्तो केही डर छैन।
तपाईँलाई चाहिँ कसरी विश्वास लाग्यो? किनभने यो त नयाँ टेक्नोलोजी भयो होइन मान्छे।
अब नेपालगञ्जभित्र दुई चारजना मान्छेलाई हेऱ्यो घर उठाएको, हेरेपछि अब हामीले पनि त्यो ठेकेदारसँग सम्पर्क गरेर कुराकानी गरेर हामीले पनि उठाउने निधो राख्यौँ।
यो कति दिन लाग्दो छ यो घरलाई यसरी, जस्तो यो घर कति कोठाको घर हो यो चाहिँ?
11
11 कोठाको। कति दिन भयो आज यसरी काम भइरहेको?
एक महिना हुन लाग्छ।
एक महिना। अब कति दिन लाग्ला यो घर?
एक महिनाभित्र कम्प्लिट हुन्छ, उठाउने काम हुन्छ।
ए
आज 15 दिन भयो, एक महिनाको ठेक्का थियो, अनि आज 15-16 दिन भयो, अझै 10 दिन जति लाग्छ, 25 दिनमा भ्याउँछ।
एक महिनाको ठेक्का हो, एग्रिमेन्ट।
भनेपछि जस्तो म कहीँ बाहिरतिर घुम्नको लागि गएँ, 2 महिनाको लागि गएँ, जस्तो मेरो घरको मान्छेले अब उत्तरतिर छ भने मेरो घर पूर्वतिर सार्न मन लाग्यो भने मेरो घरको मान्छेले मलाई थाहै नदिकन सारिदियो भने त मेरो घरै चिन्दिनँ मैले।
हजुर हजुर हजुर, घुमाइदियो।
त्यसो भए मेरो घरै चिन्दिनँ मैले, होइन?
मिल्छ मिल्छ, 15 चिन्नुहुन्न, 45 दिनभित्र घुमिहाल्छ त्यो।
घुमिहाल्छ।
दायाँको बायाँ, बायाँको दायाँ, 50 मिटर जति टाढा भन्नुहुन्छ भने त्यतिसम्म पनि पुऱ्याइदिन्छौँ।
तलपट्टि बलियो भयो, माथिपट्टि पनि बलियो छ पहिलेदेखि नै।
हजुर,
यो बिचमा अब जोड्दाखेरि त जोइन पाटो पनि त मजबुत हुनु पऱ्यो नि त, यसले गर्दाखेरि घर ढल्न पनि सक्छ नि।
त्यो जोइन्ट फिटमा नै ढल्दैन, त्यो जोइन्ट उसको बिचमा 3 इन्ची जति ग्याप हुन्छ होइन, त्यसमा हमको एउटा 2-1 को मसला बनाएर त्यसमा एकदम पुरा राम्रोसँग ठोकाइ हुन्छ, अनि त्यही जोइन्ट गर्छ दुइटालाई।
3 इन्ची के के भइरहेछ भित्र, कसरी काम भइरहेछ?
अब आज चुनाइ हिजो उठ्यो, आज चुनाइ हो।
हजुर
अब यता कोठामा भ्यायो चुनाइ, अब यता पनि भ्यायो। अब हिजो उठायौँ 1.5 फिट, अब आज यही वाल लगाउन लागेको छौँ। अब 1.5 फिट उठ्छ, एक दिनमा 1.5 फिट उठ्छ, फेरि 2 दिन हामी वाल लगाउँछौँ। अब पुरै वाल भ्याएपछि फेरि पर्सि उठ्छ।
हजुर।
अब यता हेर्नु न, दुईवटा कोठा बाँकी छ, त्यो पनि हेर्न मिल्छ।
ए
अब यता वाल लगाइसक्यौँ यता बराबर, यता हेर्नुहोस् अझै उता लगाउन पनि बाँकी छ, लगाउँदैछन् केटाहरू, सबै मिस्त्रीहरू काम गर्दैछन्।
हजुर। ए काम गर्ने मानिसहरू पनि धेरै चाहिँदो रहेछ यो काम गर्नको लागि, होइन?
धेरै चाहिन्छ, 12-15 जना हुन्छ होइन।
ए हजुर।
अब यहाँ जस्तै अब हाम्रो सबै इन्डियाको मान्छे किन ल्याउँछौँ भनेपछि अहिले नेपालको जुन मान्छे छन् के एक त अलिअलि भित्र पस्न डराउँछन्, फेरि अर्को कुरा फेरि यिनीहरूले त्यति ऊ अहिले थाहा पाएका छैनन्, फेरि त्यसमा त अनुभविक मान्छे चाहियो, पुरा काम गरेको मान्छे चाहियो।
ए हजुर। ए
हामी त्यही भएर त्यहाँ इन्डियाबाट मगाउँछौँ, फेरि 3-4 जना नेपालको पनि हालेछौँ, मिसाएछौँ। बिस्तारै बिस्तारै अब 2-3 सालभित्र अब नेपालको पनि मान्छे अब यस्तै सिक्दै जान्छन्, त्यसपछि सायद ल्याउनु पर्दैन होला।
अहिले चाहिँ यो काम गर्नको लागि तपाईँहरूले चाहिँ बाहिरबाटै मानिसहरू मगाउनु पर्ने अवस्था छ।
बाहिरबाट ल्याउँछ। हजुर, किनभने इन्डियामा ठाउँ ठाउँमा काम भइरहेछ, त्यहाँको त एकदम मान्छे पुरा सब एउटा एउटा कुरा थाहा पाएको हुन्छन्, त्यसमा त्यही भएर इन्डियाको मान्छे ल्याउँछौँ।
उहाँ चाहिँ कता, इन्डियाको कि नेपालको?
उहाँको इन्डियाको।
आपका नाम क्या है?
मेरा नाम विवेक सिंह है।
ऐसा काम करना डर लगता कि नहीं लगता है?
कोई भी डर नहीं है, कोई भी डरने वाली चीज़ ही नहीं है। हम लोग कोई दिक्कत नहीं, कोई परेशानी नहीं इसमें, कोई भी डर नहीं लगता।
जोखिम तो है ना ऐसे काम में, डर नहीं लगता है? क्यों?
हम लोग बराबर यही काम करते हैं ना, डरने वाली कोई बात ही नहीं होती इसमें।
कितने साल हो गया ये काम करने के?
कम से कम 30 साल हो गया काम करते करते।
आपका महीने का सैलरी कितना होता है ये काम के?
हमारा महीने का सैलरी मंथली कोई परफेक्ट नहीं पड़ता है, फिर भी 30 से 35 हज़ार का सैलरी महीने का होता है।
अघि सरहरूले क्वेसन गर्नुभयो नि सर, देवाल के वाल कसरी लगाउनुहुन्छ, यो सबै जग लागेछ, सबै च्यानल लागेछ, यो यसको वाल कसरी लगाउनुहुन्छ भनेर अहिले क्वेसन गर्नुभयो नि, त्यही मैले यो देखाउन चाहन्छु।
हजुर हजुर हजुर।
हेर्नु, अब उताबाट वाल लगाउँदै आइरहेछ, अब यस्तै हो खोल्ने।
ए हजुर, उताबाट
अब यो एउटा जग खोल्यो, ल बाबु यो निकाल है, नै यो 5-5 फिटसम्म खोल्न मिल्छ।
केही त हुन्न नि? हजुर।
अब यो पनि खोलिदेऊ, ल, बिस्तारै बिस्तारै है, राम्रोसँग। अब तपाईँको यो यति स्पेस भयो होइन, अब यो यस्तै हो।
हजुर।
अब यति वाल लगाउँदै आउँछन् यहाँसम्म, फेरि जब यहाँ वाल यति यति यो बराबर लगाइसकेपछि फेरि यहाँ एउटा जग, एउटा जग यहाँ फेरि लगाएर टाइट गरिदिन्छन्, अनि फेरि यताको खोल्छन्।
हजुर। अनि उठाउनको लागि मेसिन राख्नुपर्छ, यो मेसिन राख्नुपर्छ होइन?
यो मेसिन राख्नुपर्छ हजुर, यो इँटा भर्दै।
अब यो निकाल्दै त्यस पछाडि यो तपाईँको इँटा भर्दै, यो राख्ने चाहिँ कसरी राख्नुहुन्छ अलिकति बताइदिनुहोस् न। राख्ने चाहिँ कसरी राख्ने यसलाई, यो मेसिनलाई चाहिँ कसरी राख्नुहुन्छ अलिकति बताइदिनुहोस् न देखाएर।
अब फेरि त यस्तै, अब यो जस्तै अब यति यति यहाँसम्म अब चुनै हुन्छ होइन, इँटा यहाँसम्म भरिदिन्छौँ, फेरि अर्को फेरि यहाँ राखेर अनि टाइट गरिदिन्छौँ।